एकीकृत हातेमालो समाज नेपाल ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र बेलवारी–७ बाहुनी शाखाले निशुल्क आँखा, नाक, कान, घाँटी सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। केन्द्रको सभा हलमा सञ्चालित शिविरमा विराटनगर 14 मलाया रोडमा अवस्थित दिव्यज्योति अस्पतालले प्राविधिक सहयोग गरेको थियो। शिविरमा धेरैजसो ज्येष्ठ नागरिक, अशक्त नागरिकहरू अस्पतालसम्म पुगेर उपचार गर्न नसक्ने भएकाले त्यसलाई मध्यनजर गर्दै निशुल्क ओपिडी कार्ड, 50%मा आवश्यक पर्ने चस्मा व्यवस्था मिलाएको, औषधि निशुल्क वितरण गरिएको शाखा प्रमुख दुर्गा गिरीले उल्लेख गरिन्।
केन्द्र सेवामा हाम्रो वृद्ध आमाहरू, अशक्त आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि खास मैले राखेको र वार्ड नम्बर 7 का जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि अशक्त सक्ने नसक्ने सबैजना हुनुहुन्छ, उहाँहरूको लागि मैले आँखा शिविर राखेको। खासमा चाहिँ अब नसक्ने यहाँबाट उपचार गर्न जान नसक्ने, गाह्रो हुने, अप्ठ्यारो पर्ने जति पनि आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सक्दो फ्रीमा जस गर्न सकौँ भनेर यहाँ यो शिविर ल्याइएको छ। दिपज्योति आँखा अस्पतालबाट आउनुभएको छ डाक्टर साहेबहरू, उहाँहरूले जति सक्दो औषधि फ्री दिनुभएको छ, चस्मामा 0.5% दिनुभएको छ भने अपरेसन गर्न जानलाई आउने जाने सुविधा सबै उहाँहरूको छ भने लेन्सको लागि जम्मा 5000 रुपियाँ मात्रै लाग्ने उहाँहरूले भन्नुभएको छ त्यसको लागि। र पछि पछि पनि उहाँहरूले यहाँबाट जुन जचाउनु भएर बस्नु भएको छ आमा बुवाहरू, उहाँहरूले पछि जाँदाखेरि पनि उहाँहरूलाई धेरै छुटहरूमा गर्ने भनेर हामीले सहकार्य पनि गरेका छौँ।
शिविरमा खटिएका आँखा दृष्टि विशेषज्ञ डाक्टर कृष्ण कुमार शाहले धेरैजसोमा मोतियाबिन्दु र आँखामा मासु पलाएको बिरामी भेटिएको छ। उक्त बिरामीहरूलाई अपरेसन गर्न अस्पतालले जाने आउने अपरेसन, ल्याब प्रयोगशाला, आँखाको लेन्सका लागि अस्पतालले 5000मा गरिदिने उल्लेख गरेका छन्।
यस कार्यक्रममा अब अधिकांश बिरामीहरू भनेको मोतीबिन्दुकै पाइएको छ हैन। अब कसै कसैको मासु पलाएको पनि धेरै छ, कसैको आँखाबाट आँसुहरू आउने गर्ने छ। अब हामीले अपरेसनमा 50% छुट दिएको छौँ, औषधिहरू सबै फ्री गरेका छौँ, चस्मा पनि सहुलियत रेटमा हामीले उचित मूल्यमा अब चस्माको चाहिँ पैसा लिएका छौँ। अब अपरेसन गराउने पर्ने बिरामीहरूको चाहिँ हामीले हस्पिटललै बोलाएको छौँ। हस्पिटलमा अब के भन्छ अरे 50% डिस्काउन्टमा अब 5000मा हामीले जाने आउने अपरेसन लेन्सहरू सबै मिलाएर औषधि चस्मा र ब्लड चार्जहरू सबै गरेर 5000 लिएको छौँ। 5000मा हामी अपरेसनहरू सब गर्ने।
शिविरमा लाभग्राही बेलवारी–५ रामपुर निवासी ईश्वर गिरीले अत्यन्तै निम्न वर्गका बिरामीहरू बाहिर गएर उपचार गर्न नसक्नेका लागि यो शिविर फलदायी हो। विराटनगर इटहरीको आँखा अस्पतालको सेवा सुविधा घरमै पाएको भन्दै संस्थालाई धन्यवाद दिएका छन्।
यो हातेमालो भन्ने संस्थाबाट चाहिँ यो एउटा नाक कान घाँटीको चाहिँ एउटा स्वास्थ्य शिविर ल्याउनु भएको रहेछ। त्यो कुरो मलाई पनि अब हेर्न त मैले हेरेको थिएँ के अरे त्यो सूचना पनि, त्यही पनि आज अब हाम्रो संयोगले एउटा कार्यक्रममा भेट पनि भयो हाम्रो दुर्गा गिरी बहिनीसँग। अनि त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दा अब राम्रै हुन्छ भन्नुभयो होइन। अनि जाउँ त भनेर आइयो। अब आएर हामीले देखाउने क्रममा चाहिँ सेवा सुविधा राम्रो पायौँ होइन। अब छिटो छरितो अब र सेवा लिने व्यक्तिहरू पनि अलिकति अत्यन्तै निम्न वर्गका के अरे समाजमा चाहिँ अब बाहिर गएर चाहिँ उपचार गर्न नसक्ने होइन, अब तिनीहरूको लागि चाहिँ अत्यन्तै राम्रो सेवा हो। किनकि उहाँहरू अब यहाँबाट अब उपचारकै क्रममा जाँदा हाम्रो नजिकको आँखा अस्पताल भनेको विराटनगर हो, इटहरी हो। इटहरी र विराटनगरको सुविधा उहाँहरूले यहीँ पाउनुभयो। उहाँहरूको कम्तीमा आउन जान 500-700 रुपियाँ खर्च लाग्थ्यो, भाडा लाग्थ्यो, जान आउन टाइम लाग्थ्यो, अब साथी लिएर जानु पर्यो। यहाँ त अब एक्लै आएर उपचार गरेर घरबाटै उपचार पाउनु भएको छ।
शिविरबाट 200 जना भन्दा बढीले लाभ लिएका छन्। यसका अतिरिक्त संस्थाले स्थानीय स्तरमा सञ्चालित विभिन्न खेलकुदसँग सम्बन्धित क्लबहरूलाई फुटबल, भलिबल, जर्सी जस्ता खेलकुद सामग्री वितरण, वडा क्षेत्रका विद्यालयमा अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन गराउनका लागि आर्थिक सहयोग, आधारभूत आवश्यकता पूर्ति गर्न नसक्नेलाई त्यस्तो आवश्यकता पूरा गर्न सहयोग गर्ने मात्र नभएर संस्थाले आफ्नै बजेट खर्च गरी स्थानीय ज्येष्ठ नागरिकहरूलाई वनभोज तथा तीर्थयात्रामा पनि सहयोग गराउँदै आएको छ। केही दिन अघि मात्र 60 जना ज्येष्ठ नागरिकको समूहलाई काठमाडौँको 3 दिवसीय धार्मिक भ्रमण समेत गराएको छ। संस्थाले जाडोयाममा न्यानो कपडा वितरण गर्नुका साथै बिरामी पर्दा उपचारमा पनि सहयोग गर्दै आएको छ।